लो बाबु, अनि म त मर्छु होला होइन।
सामाजिक सञ्जाल टिकटकमा सर्वाधिक रुचाइएका प्युठानका मिनबहादुर बुढा मगर अर्थात् भेलु बाजेको निधन भएको छ। बिहिबार उपचारका क्रममा जिल्ला अस्पताल बिजुवार प्युठानमा उनको निधन भएको हो। हस्यौली र ठट्यौली कुरा गर्ने उनी युट्युब र टिकटकमा अत्याधिक चर्चाको शिखरमा रहेका थिए। प्युठान नगरपालिकाको वडा नम्बर 5 जुम्रेकाँडाका स्थायी बासिन्दा भेलु बाजेको श्रीमतीको पनि एक वर्ष अगाडि उपचारको क्रममा भारतको दिल्लीमा निधन भएको थियो।
भेलुबा, आबैको चिन्ता लाग्छ कि नै तपाईँलाई?
चिन्ता लागेर के गर्नु त बा, त रोएर भएन कर।
ए।
अब के गर्नु यार, बेकार छ। पिरा त मलाई परेछ, हजुरले परेछ। पिरा त मलाई परेछ नि, हजुरले परेछ।
पत्नी वियोगमा विक्षिप्त बनेका भेलु बाजेले अत्याधिक रक्सी सेवन गरेका कारण निधन भएको बताइएको छ। विगत केही वर्षदेखि सामाजिक सञ्जाल मार्फत सबैलाई मनोरञ्जन दिँदै आइरहेका भेलु बाजेको निधन भएपछि नेपालका चर्चित कलाकारहरूले पनि दुःख व्यक्त गरेका छन्। भेलु बाजेसँगै ख्यालठट्टा सिरियलमा अभिनय गरेकी चर्चित कलाकार नबिना सिलवाल खुइलीले पनि भेलु बाजेको निधन भएकोमा यसरी दुःख व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, त्यो हाँसो, त्यो बोली, त्यो माया, त्यो साथ अनि त्यो जिद्दीपन सधैँ यो मस्तिष्कमा रहिरहनेछ। धेरै सम्झाया बुबा, प्लिज रक्सी नखानु, प्लिज नखाइदिनु। हजुरलाई सकेको सहयोग हामी सबै नेपालीले मिलेर गरेका छौँ, मात्र रक्सी नखाइदिनुहोस्। केही समय त छोड्नु पनि भयो, फेरि के भयो भयो, निशब्द छु बुवा, धेरैभन्दा धेरै सम्झेको छु हजुरलाई, जोडले समाएर डाँको छोडेर रुन मन लागिरहेछ भन्दै खुइलीले यसरी भेलु बाजेको निधनमा दुःख व्यक्त गरेकी छन्। त्यस्तै भेलु बाजेलाई बिरामी भएको समयमा धेरै सहयोग गरेका युट्युबर भोजराज थापाले पनि भेलु बाजेको निधनमा यसरी दुःख व्यक्त गरेका छन्। भोजराज थापाले लेखेका छन्, मैले उपचार गर्न काठमाडौँ पुर्याएँ, सन्चो पनि भएको थियो। अब रक्सी खाँदिन भनेर तपाईँले कसम पनि खानुभएको थियो, तर बाचा पुरा गर्न नसक्दा आज तपाईँ हामीमाझ रहनु भएन। अलबिदा भेलु बाजे, स्वर्गमा बास होस् भन्दै चर्चित युट्युबर भोजराज थापाले पनि भेलु बाजेलाई यसरी सम्झेका छन्। त्यस्तै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछाने लेख्छन्, प्रिय भेलुबा, मलाई जिन्दगीमा सबैभन्दा धेरै कसैले हँसाएको छ भने त्यो तपाईँले हो। विरक्त लाग्दा तपाईँका भिडियोहरू हेरेर कैयौँ पटक मुड फ्रेस गराएको छु। तपाईँ एउटा अर्गानिक कलाकार हुनुहुन्थ्यो। आज तपाईँ यो संसारमा हुनुहुन्न भन्ने खबर सुन्दा साह्रै नराम्रो लाग्यो। तपाईँलाई हामी कहिले बिर्सँदैनौँ, वैकुण्ठ बास होस् भन्दै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले पनि भेलु बाजेलाई यसरी सम्झिएका छन्। त्यस्तै चर्चित युट्युबर कमल सरगम लेख्छन्, भेलु बाजेको मृत्यु भएको खबर सत्य हो। प्युठान अस्पतालमा उहाँको उपचारको क्रममा मृत्यु भएको छ। ज्वाइँले दिएको जानकारी अनुसार भेलु बाजेलाई कसैले कुटेको र हिँड्न नसक्ने भएपछि अस्पताल लगिएको भनिएको छ। भेलु बाजेप्रति हार्दिक श्रद्धाञ्जली भन्दै उनले भेलु बाजेमाथि कुटपिट भएको आशंकासहितको पोस्ट गरेका छन्। यदि भेलु बाजेलाई कसैले कुटपिट गरेको हो भने पक्कै पनि उसलाई छानबिनको दायरामा लिएर आएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यस्तै चर्चित युट्युबर सन्तोष देउजा लेख्छन्, जिन्दगीका 60 वर्ष गुमनाम सङ्घर्षपूर्ण जीवन बिताएका मिनबहादुर बुढालाई सामाजिक सञ्जालले भेलु बाजे बनायो। अश्लील शब्द प्रयोग गरेर सार्वजनिक रूपमा बोल्न उक्साउनेहरूले उनको आकृति सधैँ नकारात्मक बनाए। वर्ष दिन अगाडि श्रीमती गुमाएका मिनबहादुरले पत्नी वियोगमै अत्याधिक मदिरा पिउन थाले र संसार छोडे। उनीसँग अन्तर्वार्ता गर्न कहिल्यै मन भएन, तर भेटे भने राखेर मजाले सम्झाउने चाहिँ इच्छा थियो। पछिल्लो उनको जीवन रङ्गीन झुट थियो र मृत्यु कठोर सत्य भयो। उनको निधनले दुखित छु, हार्दिक श्रद्धाञ्जली भेलु बाजे भन्दै सन्तोष देउजाले पनि मिनबहादुर बुढा अर्थात् भेलु बाजेको निधनप्रति यसरी दुःख व्यक्त गरेका छन्। आउनुहोस् अब भेलु बाजेले विगतका दिनमा हामीलाई कसरी मनोरञ्जन दिएका थिए ती भिडियोहरू एकछिन हेरौँ।
कति बज्यो?
पर्नुहोस् है, म गरिहेर्छु र। तपाईँको 3 बजे हो।
मेरो?
मेरो हो।
किन तपाईँको भन्नुहुन्छ त?
अरे कति बज्यो भनेर तपाईँले भनेको हो किन? हो, 3 बजे हो। मैले
तपाईँ फेरि घडिएर फेरि तपाईँको 3 बज्यो भन्नुहुन्छ, मेरो 3 बज्यो।
मेरो बजेछ।
रेखा थापा।
ए, रेखा थापा हो?
हजुर।
ए।
कस्तो लाग्छ यहाँलाई?
होइन, एकदम च्वाक लागेछ।
च्वाक लाग्छ। खुइली राम्रो कि रेखा थापा राम्रो?
होइन, यहाँले यहाँ झन् राम्रो के।
ए हो?
हो, खुइली त मारेर छ, त्यहाँ मेकअप गरेर मात्रै हो, काली त काली रहेछ।
यस्ता यस्ता ठट्यौली शब्दहरू प्रयोग गर्दै विगत केही वर्षदेखि तपाईँ हामीलाई मनोरञ्जन दिँदै आइरहेका भेलु बाजे अन्ततः यो संसार छोडेर सधैँका लागि बिदा भएर गएका छन्।
असामयिक निधन भएका भेलु बाजेको आत्माको चिरशान्तिको कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।